हे गाइस, आज चाहिँ हामीहरू एकदमै लङ क्वेसनमा रिपिटेडली सोधेको लेसन I have a ड्रिमको बारेमा डिस्कस गर्छौँ। योभन्दा अगाडिको भिडियोमा हामीहरूले ट्राभलिङ थ्रु the डार्कको इन्टरप्रिटेसन गरेको थियौँ भने आज हामी I have a ड्रिमको गर्छौँ हो। अब के हुन्छ भन्दाखेरि यो भनेको मार्टिन लुथर किङले दिएको एउटा अनफर्गेटेबल स्पिच हो है। अब यो ड्रिम, I have a ड्रिमको dream भनेको त्यो ड्रिम होइन, त्यो सपना होइन जुन मार्टिन लुथर किङले निदाएको बेला देखेको थिए। Is the thing that doesn't let him to the sleep. तर यो त्यस्तो ड्रिम हो जसले उनलाई निदाउनै दिएको थिएन के, उसलाई निन्द्रा लाग्थेन। किनभने मार्टिन लुथर किङलाई आफ्नो भित्रको इन्टर्नल हुन्छ नि मोटिभेसनले के भन्थ्यो, Martin get up, you are a hard worker, you are a achiever, you are a fighter, you are a warrior, you have to achieve your dream. त्यही ड्रिमले नै उसलाई के गर्थ्यो, निरन्तर हार्डवर्क गर्नको लागि मोटिभेट गर्थ्यो, इन्सपायर गर्थ्यो हो। त्यही भएर यो भनेको I have a dream भनेको अनफर्गेटेबल स्पिच हो जुन उनीहरूले मिलियन्स अफ पिपुलको, अमेरिकन पिपुलको लागि दिएको थिए, बोथ ब्ल्याक एन्ड व्हाइट। यो स्पिचले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले त hopes and dreams of all American people हो, who are struggling for their rights and freedom. के भएको थियो भन्दाखेरि यो स्पिचको अलिकति ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ ड्यु the American constitution, अमेरिकाको संविधान र डिक्लेरेसन अफ फ्रिडम दुइटैले के भनेको थियो भन्दाखेरि हामीहरू इक्वल जस्टिस दिन्छौँ दुइटै ब्ल्याक र व्हाइट पिपुललाई, but are not in practice होइन। गफ हान्न त सजिलो हुन्छ, but in practice is quite hard होइन त गाइस। हामीलाई पनि नेताहरूले चुनावको अगाडि म यो दिन्छु, म त्यो दिन्छु, लोड सेडिङ हटाउँछु, नेपालमा रेल आउँछ, पानीमा पानी जहाज, हावामा हवा जहाज हुन्छ भन्छ, but that is not in practice. It's same अमेरिकामा पनि त्यस्तै भएको थियो। के भएको थियो भन्दाखेरि त्यहाँको कन्स्टिट्युसनले हामीले अबदेखि ब्ल्याक पिपुल र व्हाइट पिपुललाई इक्वल राइट दिन्छौँ, इक्वल जस्टिस दिन्छौँ, उनीहरू भनेको दाइ भाइ जस्तो हो, पार्ट अफ अ फ्यामिली भनेर भनेको भए पनि but was not in practice guys. त्यही भएर के भयो भन्दाखेरि मार्टिन लुथर किङले के गर्यो भन्दाखेरि होइन, यो त भनेको कुरालाई किन इम्प्लिमेन्टेसन नगरेको, हामीले त यसको एगेन्स्टमा प्रोटेस्ट गर्नुपर्छ। र त्यो प्रोटेस्ट भनेको कस्तो सिम्पल प्रोटेस्ट के, भोइलेन्ट होइन, फिजिकल प्रोटेस्ट होइन, हामीले मेन्टल्ली प्रोटेस्ट गर्नुपर्छ हो भयो। किन भन्दाखेरि त्यहाँ के थियो भन्दाखेरि स्ट्रङ रेसियल डिस्क्रिमिनेसन थियो, इन्जस्टिस थियो, इनइक्वालिटिज थियो between black and whites. Whites are treated as a prince but black people are treated as a slaves. White people त राजा जसरी ट्रिट गरिन्थ्यो भने ब्ल्याक पिपुललाई नेग्रो पिपुल भनेर स्लेभ जसरी, नोकर जसरी ट्रिट गरिन्थ्यो हो। के मान्छे, हरेक मान्छेको रातो रगत हुन्छ, के हामीले उनीहरूलाई स्किन कलरले डोमिनेट गर्ने हो र, हेप्ने हो र? Black colour, Martin Luther King थाहा छ, अहिलेको ट्रम्प भनेको प्रेसिडेन्ट हो है America, but Martin Luther King is the one of the most liked president all over the world. स्किनको कलरले त केही पनि गर्दैन नि त। के भन्छ भन्दाखेरि एउटा स्टोरी म सेयर गर्छु है। एउटा फेयरमा, एउटा मेलामा एउटा बेलुन बेच्ने मान्छेले भित्र हिलियम ग्यास राखेर विभिन्न कलरहरूको बेलुनहरू के गरिरहेको थियो, माथि हावामा छोडिरहेको थियो। किनभने जतिखेर के हुन्छ भन्दाखेरि बिजनेस घट्छ नि, त्यतिखेर त्यो मान्छेले बेलुन माथि छोड्थ्यो अनि मान्छेहरू के हुन्थ्यो, अट्र्याक्ट हुन्थ्यो कि ल मा कति माथि गएको, म पनि किन्छु भनेर किन्न जान्थ्यो। भनेपछि त्यहाँ मान्छेहरूले किनिरहेको बेला एउटा सानो फुच्ची गएर सोध्यो, uncle is that only the white and yellow balloon माथि उड्ने हो र, ब्ल्याक पनि माथि उड्छ र भनेर सोधिन् है त्यो फुच्चीले। अनि the man replied gently, म्यानले के भनेको थाहा छ, नानु it is not the colour that makes him fly, but it is the content inside the balloon that makes him fly. अर्थात् त्यो कलरले त्यो फ्लाइ भएको होइन नानु, त्यो भित्र भएको कुरा हो नि कन्टेन्ट। त्यो भनेको त के हो, हिलियम ग्यास हो। त्यही भएर मान्छे भनेको कलरले डिटरमाइन गर्ने होइन कि कन्टेन्ट, क्यारेक्टरले जज गर्ने हो। त्यही भएर के हुन्छ भन्दाखेरि त्यो सबै कलरको माथि बेलुन जान्छ। ब्ल्याक र व्हाइट पिपुलको कन्टेन्ट त एउटै थियो नि त, मेकानिकल्ली पनि उनीहरू मेटाबोलिकल्ली नै उनीहरू इक्वल थिए हो, सबै कुरा मिल्थ्यो, फिजिकल्ली पनि सेम थिए, तर किन डिस्क्रिमिनेसन त नि? त्यही भएर उनीहरूले के गरे भन्दाखेरि एउटा प्रोटेस्ट सुरु गरे र तिनीहरू के मान्थे भन्दाखेरि मार्टिन लुथर किङको एउटा के सिद्धान्त थियो भन्दाखेरि हामीहरूले प्रोटेस्ट त गर्ने हो, तर कसरी गर्ने भन्दाखेरि महात्मा गान्धीको पारामा के साइलेन्स पारामा हामीहरू तबसम्म स्ट्रगल गरौँ कि जबसम्म हामीहरूले के गर्दैनौँ, त्यो एचिभ गर्दैनौँ।
फिलोसफी अफ महात्मा गान्धी भनेको के हो भन्दाखेरि महात्मा गान्धीले के भन्छन्, कसैले एक झापड हान्छ भने अर्को दुईवटा झापड पनि गाला थाप्नु, झापड खानको लागि गाला थाप्नु भन्छ हो। त्यही भएर उनीहरूले सिम्पल पारामा के गरे, प्रोटेस्ट गरे। त्यो प्रोटेस्ट किन गरे भन्दाखेरि तिनीहरूसँग विश्वास थियो कि एक दिन हाम्रो यो अनडिस्क्रिमिनेसन हो, रेसियल डिस्क्रिमिनेसन, इनइक्वालिटिज र इन्जस्टिसको के हुन्छ, चेन ब्रोकन हुन्छ, ब्रेक हुन्छ र के हुन्छ, हाम्रो देशमा एउटा सनराइज हुन्छ with the rays of liberty, equality, peace and brotherhood. That is my dream guys. त्यो मेरो ड्रिम हो, त्यो मेरो सपना हो। के हुन्छ भन्दाखेरि अब त्यसले के सपना देखेको हुन्छ भन्दाखेरि मेन ड्रिम भनेको उसले जतिखेर पनि I am a dream, I have a dream भनेर रिपिट गर्छ। उसको सपना के हुन्छ भन्दाखेरि मेरो चारवटा सानो सानो छोराहरू भविष्यमा यस्तो देशमा बस्नेछन् कि त्यो देशमा उनीहरूलाई स्किन कलरले जज होइन, by the content of their क्यारेक्टरले के गरे, तिनीहरूको स्किन कलरले तिनीहरूलाई जज नगरियोस् कि तिनीहरूलाई कन्टेन्ट, तिनीहरूको क्यारेक्टरले जज गरियोस् भन्ने भन्छ। भने अर्को के भन्छ भन्दाखेरि I have a dream that काला मान्छेको छोराहरू र व्हाइट मान्छेको छोराहरू, छोराछोरीहरू सँगै हातमा हात मिलाएर सँगै ब्रदरहुड र सिस्टरहुडले एउटै बाटोमा हिँडिरहेको देख्छन्। र मैले यो अमेरिकालाई one of the best heaven होइन, मान्छेको ड्रिम होस् कि म अमेरिकामा गएर बस्न पाओस् भन्ने म त्यो ठाउँ बनाउन चाहन्छु। र मार्टिन लुथर किङलाई सबैले मन पराउनुको कारण के हो भन्दाखेरि उसले त्यो प्रोटेस्टमा के भन्यो भन्दाखेरि हामीले यसरी प्रोटेस्ट गरौँ कि व्हाइट पिपुलहरूलाई फिजिकल भोइलेन्स नहोस् क्या, उनीहरूलाई केही पनि क्षति नहोस् भने उनीहरू पनि हाम्रो प्रोटेस्टलाई देखेर हामीलाई सपोर्ट गर्न आउन् क्या। हो, काला पिपुलहरूले त राम्रो काम गरिरहेको छ, we all are brothers, हाम्रो सबै मेटाबोलिकल्ली फिजिकल्ली हामीहरू सब सेम हो भने डिस्क्रिमिनेसन किन गर्ने त नि हो भनेर लास्टमा के हुन्छ भन्दाखेरि यो भएपछि उनीहरूलाई के हुन्छ भन्दाखेरि इक्वल ब्ल्याक पिपुल र व्हाइट पिपुल भनेको एउटै रथको दुईवटा पाङ्रा जसरी नै अगाडि बढ्न थाल्छन्। That is what he has dreamed होइन, उसको ड्रिम के हुन्छ, सक्सेसफुल हुन्छ। र यो लेसन भनेकै whole dependent on the racism हो, रेसियल डिस्क्रिमिनेसन। त्यही भएर एउटा जिम्बाब्वेको एउटा ब्ल्याक प्रेसिडेन्टले एउटा कस्तो राम्रो स्पिच दिएको छ केमा, रेसिजममा। के भन्छ भन्दाखेरि racism will never end as long as white car use black tyres हो। Racism will never end as long as we still wash white clothes first and black clothes later on. Guys, हामीले जहिले पनि कपडा धुँदाखेरि सुरुमा व्हाइट क्लोथ धुन्छौँ अनि पछि अरू कलरको कपडाहरू धुन्छौँ नि, त्यस्तो गर्दासम्म रेसिजम इन्ड हुँदैन अरे के। अनि racism will never end until we use black color for bad luck and white color for good luck. But I don't care guys, मलाई त बालै छैन, किनभने I am still using the white tissue paper, white toilet paper to wipe my black ass and I am still fine with it. Have a nice day guys.